आजको डेटमा करिब 50 लाख भन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीमा छन्। तीमध्ये हजारौं नेपालीहरू आफ्ना सुनौला सपनाहरूको विदाई गर्दै वर्षैपिछे बाकसमा फर्किनु परेको छ। कति पीडा छ विदेशिनुको पछाडि। यसको मुख्य कारण हो पैसा। ती विदेशी नै सबै दाजुभाइहरूलाई किन विदेश जानुभएको भनेर सोध्ने हो भने एउटै जवाफ आउँछ, नेपालमा बसेर कमाइ हुँदैन। तर यो जवाफ त्यति सान्दर्भिक हुँदैन। यसको मुख्य कारण हो नेपालमा कमाउन नजानेर। नेपालमा अनगिन्ती अवसरका ढोकाहरू खुल्ला छन्। नेपालमा पैसा कमाउने तरिकाहरूको बारेमा मैले योभन्दा अगाडि पनि भिडियोहरू बनाएको छु। आजको यस भिडियोमा म हातमा सिप नहुने र नेपालमै केही गर्छु भन्ने सोच भएकालाई चारवटा साना तर धेरै आम्दानी हुने बिजनेसहरूको बारेमा कुरा गर्नेछु। ती बिजनेसहरू सुरु गर्नुभन्दा पहिला तपाईले आवश्यक तालिम लिनुपर्नेछ। यदि तालिम दिने ठाउँको बारेमा थाहा छैन भने कमेन्ट गर्न नबिर्सनुहोला, म आवश्यक सुझाव सल्लाह दिनेछु। दर्शकवृन्द, जन्मदैखेरि कसैले पनि कुनै सिप सिकेर आएको हुँदैन। यदि 6 महिनादेखि 1 वर्षसम्म सिप सिकेर नेपालमै राम्रो आम्दानीको स्रोत बनाउन चाहनुहुन्छ भने यी बिजनेसले तपाईलाई स्वरोजगार त बनाउँछन् नै, त्यसको साथै तपाईले अरूलाई रोजगार पनि दिन सक्नुहुनेछ। अब कुरा गरौँ ती बिजनेसको बारेमा जुन बिजनेसबाट तपाई आफ्नै देशमा राम्रो कमाई सुरु गर्न सक्नुहुनेछ। Let's explore. हाम्रो लिस्टको नम्बर 4 मा छ मोबाइल रिपेयरिङ सेन्टर। अहिलेको समयमा मान्छेहरूलाई खानाभन्दा पनि मोबाइल महत्त्वपूर्ण बनिसकेको छ र अबको समयमा पनि योभन्दा बढी हुनेछ, तर घट्ने कुरा हुँदैन। यदि कुनै गाउँभरिका मान्छेले 500 वटा मोबाइल प्रयोग गरिरहेका छन् भने एक दिनमा कम्तीमा पनि 4-5 वटा त बिग्रिएकै हुन्छ। तपाईले मोबाइल मर्मतको तालिम लिनुभयो र मोबाइल रिपेयरिङ सेन्टर खोल्नुभयो भने धेरै पैसा कमाउन सक्नुहुनेछ। मोबाइल बनाउने तालिम लिनको लागि 6 महिनाको समय लाग्छ। यदि 6 महिना मोबाइल मर्मतको तालिम लिएर विदेश जान लाग्ने पैसाले आफ्नै बिजनेस सुरु गर्नुभयो भने तपाईले विदेश जानेहरूको भन्दा धेरै राम्रो आम्दानी गर्न सक्नुहुनेछ, त्यो पनि सधैँको लागि। Number 3, motorcycle garage. अहिलेको समयमा हरेक घरमा मोटरसाइकल हुन्छ र आउँदो समयमा योभन्दा बढी हुनेछ। जुनसुकै बाइक पनि 2000 किलोमिटर कुदेपछि सर्भिसिङ गर्नै पर्ने हुन्छ। यसको साथै सर्भिसिङ गर्ने बेला कुनै न कुनै पार्ट पूर्जा चेन्ज गर्नै पर्ने हुन्छ। तपाईले एउटा बाइक सर्भिसिङ गर्दा कम्तीमा पनि 300-400 कमाउन सक्नुहुनेछ। त्योभन्दा बाहेक पार्ट पूर्जाको कमिसन पनि आउँछ। यसमा जम्मा गरेर 1 लाख पनि लगानी गर्नु पर्दैन, तर लगभग 1 वर्ष बाइक मर्मतको तालिम लिनुपर्ने हुन्छ। तपाईले बाइक सर्भिसिङको साथै बाइक धुने पनि सर्भिस दिनुभयो भने महिनाको 1-1.5 लाख रुपियाँ आरामले कमाउन सक्नुहुनेछ। Number 2, shirting suiting and tailoring. कपडा हरेक मान्छेहरूको लागि आधारभूत कुरा हो। नयाँ किनेर ल्याए पनि सिलाउनै पर्छ, लाउँदा लाउँदै उध्रियो भने पनि सिलाउनै पर्छ। यहाँनिर गजबको कुरा त के छ भने कपडाको दाम भन्दा पनि कपडा सिलाइको पैसा बढी पर्न जान्छ। अर्काको कपडा सिलाएर उसैलाई दिने हो, त्यहाँ आफ्नो लगानी केही छैन, जति आउँछ फाइदा आउँछ। एकचोटि मेसिन किनेपछि त्यो मेसिनले धेरै वर्षसम्म काम गर्छ। यो बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईले तालिम लिनुपर्ने हुन्छ। एकचोटि तालिम लिएर यो बिजनेस सुरु गर्नुभयो भने तपाई मालामाल बन्न केही गाह्रो छैन। आजको हाम्रो लिस्टको नम्बर 1 मा परेको छ सैलुन। प्रत्येक महिना कपाल काट्नै पर्ने हुन्छ। आफ्नो कपाल आफै काट्ने कुरा आएन, त्यसको लागि सैलुनमै जानुपर्ने हुन्छ। मान्छेहरू यति शौकिन भइसके कि आजकल त 80% भन्दा बढी मान्छेहरू दारी पनि आफै काट्दैनन्। सैलुनमा गयो 50 रुपियाँतिर जस्तो बन्यो त्यस्तै बनाइदिन्छ। अनि कसले मेहनत गर्ने? एउटा सैलुनवालाले दिनभरिमा 3000 रुपियाँको काम गर्यो भने त्यसमा उसको 200 पनि लगानी हुँदैन। यसको मतलब उसको फाइदा पनि धेरै छ, लगानी नभएपछि घाटा हुने डर पनि भएन। आहा, कति गजबको बिजनेस। यो बिजनेस गर्नको लागि 5-6 महिना तालिम लिनुपर्ने हुन्छ। एकचोटि यो सिप सिकेपछि तपाईले आरामले पैसा बटुल्ने मात्रै हो। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सनुहोस्। अनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउनुहोस् सबैभन्दा पहिला हाम्रो भिडियो हेर्नको लागि।